अब अहिले सुकुम्बासीका मान्छे मलाई फोन गरेको रहेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, हिजो आन्दोलन गरौँ न यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरेको गरे गर्छन्। अझै यिनीहरूले भेटेकै छैन क्या, भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन, नेपालीलाई पुगेको छैन। दक्षिण कोरियामा के भएको थियो भने नि, आलु अगेनामा हालिदिएर, चुलामा हालिदिएर ढुङ्गा आलु भनेर बच्चा बच्चीलाई त्यो भोकले बच्चा बच्ची कराएपछि चिच्याएपछि ढुङ्गा भुङ्ग्रामा हालिदिएर बाबुआमा भागेका थिए। त्यो आलु हो पाकेपछि खानु भनेर, त्यो आलु कहिल्यै पाकेन, बाबुआमा पनि फर्केन। अनि मात्रै कोरिया बन्यो क्या, कोरिया बन्यो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने अहिले नेपालीलाई पुगेको छैन अझै।
अब साँच्चै नेपालीको पनि त्यस्तै दिन आउँछ त, ढुङ्गै बाबामा आएर भाग्छन् त।
अनि आइसक्यो त अहिले अनि कत्रो थियो त, अनि हेर्नु त चाम, अहिले एयरपोर्टमा जाने खुट्टा टेक्ने ठाउँ रहन्छ यहाँ तल।
अनि
अहिले त गेटदेखिको भिड रहेछ मान्छेको, अहिले त तल गेटदेखि, अहिले त घर घरै पार्ट्स दिने, मिल्ने भए हवाईजहाज घरमै पुर्याइदिने, हवाईजहाज घरमै जाने भए साँच्चै पुर्याएर पठाइदिन्छ, पिर नगर्नुहोस्, पठाइदिने।
घर घरै पासपोर्ट दिने भन झन् सरकारले पासपोर्ट दिने।
यति ढुक्क हुनुहोस्। यो अल्गोरिदमको त्यो डिक्टेटरसिप भन्छ नि, डिक्टेटर तानाशाह, यो सोसियल मिडियाले जन्माएको तानाशाह हो। तर जसरी आयो त्यसरी जान्छ, एक दिन नेपाली जनताले बुझ्छन्।
बालेन शाह भन्नुहुन्थ्यो मेयर हुनुभन्दा अगाडि गरिबको चमेली बोलिदिने कोही छैन भनेर भन्नुहुन्थ्यो। रवि लामिछाने भोट माग्न जाँदाखेरि सुकुम्बासी बस्तीमा डोजरले छाती थाप्छु भन्नुहुन्थ्यो। तर आज चाहिँ सुकुम्बासी बस्तीलाई चाहिँ उठाउँदैछन् यिनीहरूले भनेर चाहिँ त्यो निर्णय गर्दैछन् यिनीहरूले। के हो यो भन्नु त?
यिनीहरू तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, कागती रोपेर सुन्तला पाइँदैन क्या। यिनीहरू कस्तो परिवारबाट आएको, कस्तो फ्यामिलीबाट आएको, 1 किलो नुन नकिनेको मान्छे, 1 किलो चिनी नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छे, दुःख भन्ने कुरो, पीडा भन्ने कुरो थाहा छैन। कुरो बुझे होइन? रवि लामिछानेको कुरा गर्नुहुन्छ तपाईँ, बालेनको कुरा गर्नुहुन्छ, अरू अरू मान्छेको कुरा गर्नुहुन्छ, नगर्नुहोस् न। यिनीहरू कुन ठाउँबाट आएर यिनीहरूले कसरी परिवार चलाएको थियो, यिनीहरूको चाहिँ नि लाइफ कस्तो लग्जरियस थियो,
190 तोला त सुनै रहेछ अनि प्रधानमन्त्रीको।
कति लग्जरियस लाइफ थियो। अनि उनीहरूलाई त्यो सुकुम्बासीसँग, त्यो गरिबको पीडासँग के मतलब? हिजै मात्रै सुनिल शर्मा र म ऋणै सही हामी अरबपति नै हो नि त, तर हामीले दुःख बुझेको छ क्या। ऊ सुकुम्बासीको छोरो, म एउटा भैँसी पालेर आएको मान्छे, दुःख बुझेको छ नि। हामीले हिजो 4 जनाको होइन फ्रीमा किडनी ट्रान्सप्लान्ट गराएको, अरू गराउँदैछौँ हामी। हामीले त्यो पीडाको, त्यो गरिबको जो पैसा नहुँदाखेरि, उपचार नपाउँदाखेरि होइन, त्यो रोगको त्यो चिच्चाहट छ नि, हामीलाई फिल गरेको छौँ हामीले, हामीलाई माया लाग्छ।
मोमोसँग
दुबईबाट 18 जना ल्याउँदैछौँ। त्यसले गर्दाखेरि तपाईँले यो सरकारबाट के आश गर्नुभएको छ? अस्ति बालेन अरे अस्ति घन्टी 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 भनेको घन्टी छाप पत्ता छाप पत्ते घन्टी छाप चुपचाप घन्टी छाप अनि पत्ता छाप अनि फुटपाथको बास भनेर भन्दैछ।
चुपचाप घन्टी छाप।
भयो, अब नबोल्ने, अब चिनी पनि ल्याउन नपाउने भए, अब त्यही पनि भन्सार लाग्ने भयो।
त्यही पनि भन्सार लाग्ने भयो।
कमसेकम पहिलाको सरकारले त त्यति त छोडिदिएको थियो।
एक एक किलो 5 किलोसम्म भएको थियो,
5 किलो होइन, त्यहाँ त बोर्डरमा बस्ने मान्छेले के गर्थ्यो भने 5-5 किलो चिनी ल्याएर दुई टिप गर्दाखेरि नि परिवार चलाएको थियो। त्यस्ता लाखौँ मान्छे बोर्डरमा थिए। आज ती गरिबहरूको होइन, ती गरिबहरूको पेटमा लात हाने कि हानेन?
अहिले त आधा किलो पनि पाएन।
रोजगारीको त कुरै छोडिदिउँ न, अब अहिले रोजगारीको कुरै छोडिदिउँ, रोजगारी त आउँदै आउँदैन, भएका मान्छे खेद्ने हो यहाँबाट। अहिले खोलामा जुन डोजर चल्दै गर्दाखेरि म के भन्छु भने नि, त्यो त सरकारी जग्गा होला नि त, नहुने गरिब सरकारी जग्गामा त बस्छ त गएर, अनि त्यहाँ बस्नु दिँदैन नि त, कसका जग्गामा बस्छ त?
सरकारलाई के सुझाव छ भन्नु त?
60 लाख सुकुम्बासी छन्। अब यो ब्याङ्कले अझै लिलाम गर्दै जाँदाखेरि झन्डै 1 करोड सुकुम्बासी पुग्दैछन् मान्छे। घर जग्गा जमिन सबै लिलाम हुँदैछ ब्याङ्क, लघुवित्त सहकारीले, फाइनेन्सले, कुरो बुझ्यो होइन? अनि अब यो त भयावह हुन्छ, भयावह हुन्छ। यो सुकुम्बासीको व्यवस्थाको लागि के हो भने सबैभन्दा पहिला के हो थाहा छ? मान्छेसँग क्रय शक्ति हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, मान्छेसँग किन्न सक्ने शक्ति हुनु पऱ्यो। तपाईँलाई म एउटा कुरा भन्छु, यो तेल बढी किन मान्छेले खालि केरामा भुलिएको छ क्या यो सरकार चाहिँ। खालि यहाँ केरा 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 भन्छन्, नरिवल भन्छन्। 1 किलो एक बोरा चामलमा अहिले 1200 रुपियाँ बढ्यो, हो कि होइन? औषधिमा त्यति नै बढ्यो। तेलमा हिजो यहाँ महिनाको 25,000 रुपियाँ तलब खाने मान्छे हिजो 140 रुपियाँ लिटरको तेल हालेर अफिस आउँथ्यो, आज 250 रुपियाँ लिटरको तेल हालेर अफिस आएपछि उसको के हुन्छ पैसा?
उसको तलबले धान्छ। अब के हुन्छ स्थिति? एक महिना त ऋण गरेर चलाउला, अर्को महिना ऋण गरेर चलाउला, त्यस पछाडि तेस्रो महिनादेखि के गर्छ? यो कुरा सोचेको छ सरकारले। अनि सरकार भ्याट घटाउने, भ्याट यो आयल निगम रेट बढाएको बढाइ गर्ने। हेर्दै जानुहोस्, 100 दिन यो 300 दिनमा नि लगभग 350देखि 400 पुग्छ तेल।
अब त कर्मचारीलाई पनि 15-15 दिनमा तलब दिने रे।
अहिले 15-15 दिनमा, पहिला हिजो एक महिनामा पार्टी गर्थ्यो भने अब 2 महिना खाने भयो, 2 महिनामा पार्टी गर्ने भयो। खल्तीमा पैसा आएपछि त पार्टी गर्छ नि त, पार्टी गर्ने भयो।
पार्टी हुन्छ, महिनामा दुईचोटि पार्टी गर्ने भयो।
त्यसले गर्दाखेरि यो जसरी पनि मान्छेलाई नङ्ग्याउने हो,
कि खुसी बनाउने गरी दिनै पछि तलब दिए पनि हुन्न, दिनकै खुसी हुन्छ मान्छे, दिनकै पार्टी गर्छ।
त्यही स्थितिमा पुगिसक्यो कि। हाम्रो झापातिर चाहिँ जनमन गर्न आउँछन् नि, दिनभरि काम गऱ्यो, बेलुका चाहिँ 200 लिएर गयो, अनि त्यो 200 ग्राम तेल किन्यो, अलिकति चिनी किन्यो, अलिकति नुन किन्यो, अलिकति चामल किन्यो, अनि हल्लाउँदै घर गयो नि। नेपालीहरूको त्यही हुँदैछ स्थिति, स्थिति त्यही हो। अब सर्वप्रथम त अब जिल्ला अदालतलाई आगो लागे पनि, अदालतहरू खरानी भए पनि न्याय खरानी भएको छैन। मैले न्याय पाएको छु, ढिलो चाँडो जे होस्। र मैले अघि बहसको क्रममा पनि भने श्रीमानलाई, श्रीमान एउटा अदालत छ, एउटा दुर्गा प्रसाई छ प्रतिपक्षी भनेको, नभए अब यहाँ गुन्जाइस छैन भनेको छ। ल अब म अब अहिले त्यो घरतिर लाग्छु।
सबै सत्ता पक्ष, अदालत र दुर्गा प्रसाई मात्रै प्रतिपक्ष।
सबै सत्ता पक्ष प्रतिपक्ष, अरू त जम्मै मिलिसके त, को छ त? ल एकछिनलाई मैले हर्क साम्पाङजीबाट आश गरेको थिएँ, उहाँ उपसभामुख लिएर जानुभयो हो,
बोली बन्द भयो त्यसपछि स्टाटस रोकिए।
बोली बन्द भयो, रोकिए।
सरकारले तपाईँको पनि बोली बन्द गर्न खोजेको हो कि यो पक्राउको गरेर तर्साउन खोजेको हो कि के हो खास?
मेरो त होइन, यस्तो छ, मेरो बोली बन्द हुँदैन मेरा भाइ,
बुझ्यौ त?
मेरो बन्द नि मेरा अगाडि मैले भने त, मलाई न्युयोर्क सिटीमा या वासिङटनमा नि 100 तलाको घर अनि दिनको 1 करोड रुपियाँ दिन्छु, तपाईँका छोराछोरी उतै पढाउँछु भनौँ भने पनि नि मलाई यो धरतीको माया छ।
नबोल
किन थाहा छ? म यो धरतीमा जन्मिँदाखेरिको मेरो साथी छ नि, यहाँ गाडेको छ क्या धरतीमा, त्यो साथीले मलाई फटाइ नगर भन्छ क्या, त्यो नैतिकता ममा छ।
नेपाली छोरी
तपाईँलाई म आज एउटा नयाँ कुरा भनिदिन्छु। साङ्घाई ग्रुपले नेपाल चिया विकास निगम भनेको सरकारको जग्गा हो, लिजमा लिएको, त्यसको पनि आइपिओ जारी गर्दैछ अरे, त्यसको पनि आइपिओ जारी गरेर पैसा लाँदैछ अरे। सुन्नुहोस् है कुरा, सिटी होटलको, पवनको ल्यान्डको, पवनको ल्यान्डको, रिलायन्सको, तपाईँले के बुझ्नुहुन्छ भने शेखर गोल्छा पक्राउ खायो भन्छ नि, अहिलेसम्म पक्रेको छैन, मिडिया ट्रायल मात्रै हो।
आज बिहान शेखर गोल्छा पक्राउ भन्ने कुरो आयो सामाजिक सञ्जालमा, त्यसपछि सेयर 22 अङ्कले घट्यो लगत्तै। यसमा तपाईँको धारणा के छ दाइ? त्यो कब्जा सेयर सबै कब्जा चाहिँ तिनीहरूले गरेको हो?
होइन, यिनीहरूले यस्तो छ, तपाईँ हामी त गुलाम मात्रै हौँ। विदेशबाट तपाईँलाई म भनौँ, विदेशबाट हाम्रा चेलीबेटीले डान्स बारमा नाचेर पठाएको पैसा पनि उनीहरूकै खातामा जान्छ, त्यस्तो जाल बिछ्याएको छ। कुरो बुझ्यो? त्यसैलाई त डिप स्टेट भनेको। ब्याङ्क उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स कम्पनी उनीहरूकै, पैसा ल्याउने कम्पनी उनीहरूकै, सेयर मार्केट उनीहरूकै, चामल उनीहरूकै, दाल उनीहरूकै, देश हाम्रो। हामी त काम गर्ने हौँ, कामदार हौँ।
कामदार।
अब अहिले उताबाट जुन भन्सारबाट जुन रोकेको छ नि, जस्तो मेरो साथीहरू विदेशमा छन्, इन्डियामा, उनीहरूले गएको बेलामा गिफ्ट दियो भने नि ल्याउने कि नल्याउने?